प्रचण्डले खाए विद्युत बक्यौताको 16 अर्ब। यो हामीले लगाएको आरोप होइन, यो एमाले सांसद समेत रहेका लेखा समिति सभापति ऋषिकेश पोखरेलले माओवादी अध्यक्ष पुष्पकमल दाहालमाथि लगाएको गम्भीर आरोप हो। मंगलबार प्रतिनिधि सभा बैठकमा निकै जङ्गिएका पोखरेलले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र तत्कालीन प्रधानमन्त्री दाहाल मिलेर उद्योगीबाट 16 अर्ब खाएको आरोप लगाएका छन्। नपत्याए उनैको मुखबाट सुन्नुहोस्।
2081 1/27मा कुन मन्त्रीमण्डल थियो मैले अभिव्यक्त गरिरहनु परेन। यसले के भन्छ? यसले जम्मा 6 अर्ब उठा भन्छ। महालेखाको प्रतिवेदनले 21 अर्ब 88 करोड उठा भन्छ। 16 अर्ब खोइ, जम्मा 6 अर्बमा केही अरू थप चाहिँ हर्जना जोडेर 8 अर्बको बिल पठायो। त प्रश्न छ, प्रचण्ड नेतृत्वको मन्त्री परिषदले 2081 1/27 गते गरेको यो निर्णय म सभापतिलाई चरित्र हत्या गर्ने गरी देशभरि व्याख्या गर्नुपर्ने र अपराधी करार गराउनु पर्ने कारण के हो?
सभापति पोखरेलले डेडिकेटेड ट्रङ्क लाइन बक्यौताको आफूसँग तथ्य प्रमाण रहेको दावी गर्दै 16 अर्ब खाएको कसैले असत्य प्रमाणित गरे टुडी खेलमा झुन्डिन तयार रहेको बताएका छन्। प्राधिकरण र व्यवसायीको मिलेमतोमा आयोग बनाएर प्रचण्ड नेतृत्वको सरकारले वैशाख 27 गते 16 अर्ब खाने योजना बनाएको सांसद पोखरेलको दावी छ। तर अहिले आफू यही विषयमा बोल्दा चरित्र हत्या गरिएको भन्दै उनले संसदमै मुर्दाबादको नारा नि लगाए।
मसँग तथ्य छन् र प्रमाण छन्। यी मेरा भनाइहरू असत्य कसैले प्रमाणित गरिदिनुहोस्। असत्य प्रमाणित गरिदिनु भए मलाई टुँडी खेलमा झुन्ड्याउनुहोस्, म तयार छु। यहाँ यी कागजहरूले बोल्छ। त्यसैले इमानको चरित्र हत्या गरेर भ्रष्टहरूको पक्ष पोषण गर्ने सबैप्रति यो सिङ्गो संसदमा नेपालीले सुन्ने गरी मुर्दाबाद छ, मुर्दाबाद छ।
मंगलबार संसदमा 20 मिनटभन्दा बढी गर्जिएका पोखरेलले प्राधिकरणको 16 अर्ब खाने क्रान्तिकारी हुने तर 22 अर्ब उठाउनुपर्छ भन्ने भ्रष्टाचारी कसरी हुन्छ भन्दै दाहाल र कुलमानमाथि खनिए। पोखरेलले संसदमा हाकाहाकी आफूमाथि आरोप लगाएपछि यतिबेला प्रचण्ड रन्थनिएका छन्। बुधबार संसदमा अर्कै प्रसङ्गमा बोल्दा निकै आक्रामक देखिएका प्रचण्डले पोखरेलको नाम नलिकन उनी लक्षित तीखो व्यङ्ग्य प्रहार भने गरेका छन्।
अहिले समाजमा एउटा प्रवृत्ति देशमा अराजकता फैल्याउने, सबै सामाजिक नैतिक मूल्य मान्यताका सीमा भत्काएर सभ्यताका संस्कारका सीमा भत्काउने प्रवृत्तिले टाउको उठाउन खोज्दैछ।
बक्यौता नतिरेपछि कुलमानले केही अघि उद्योगको लाइन काटेका थिए, तर केपी शर्मा ओली प्रधानमन्त्री बनेपछि भने उनले बक्यौता नबुझाइकनै लाइन जोड्न निर्देशन दिए। प्रधानमन्त्रीको आदेशलाई अटेरी गरेपछि कुलमानसँग प्रधानमन्त्री निकै रिसाएका छन्, जसका कारण यतिबेला ओली सरकारका कारण कुलमानको पद सङ्कटमा परेको छ। तथापि कुलमान भनी बक्यौता रकम माग्नु सरकार विरोधी कार्य नभएको भन्दै आफू सही भएको दावी गर्छन्।
डेडिकेटेड र ट्रङ्क लाइनको बिलिङको सम्बन्धमा म 73 साल भदौमा आएको हुँ र यो लागू भएको 72 साल साउनदेखि हो। हामीले त्यसपछि प्राधिकरणले सम्पूर्ण डेडिकेटेड ट्रङ्क लाइनको बिलिङलाई व्यवस्थित गर्ने काम गरेर बिलिङ गरेका छौँ। आगामी दिनमा उद्योगी साथीहरूले यो हामीले जुन बिल गरेका छौँ त्यो तिर्नुहुन्छ भन्ने मलाई विश्वास छ। हामीले कुनै सरकारको एगेन्स्टमा काम गरे जस्तो पनि लाग्दैन।
कुलमानको पद केवल प्रधानमन्त्रीको कारणले मात्र सङ्कटमा परेको छैन, उनलाई थर्कमान गराउन सांसददेखि पूर्व प्रहरी अधिकारीहरू समेत लागेका छन्। पूर्व डीआईजी रमेश खरेलले त कुलमानले भ्रष्टाचार गरेको भन्दै अख्तियारमा उजुरी नै दिएका छन्। उनले कुलमान विरुद्ध प्रमाणसहित उजुरी दिएको दावी गरेका छन्। कुलमानले राज्यलाई करोडौं घाटा हुने गरी पिपिए गरेको खरेलको उजुरीमा उल्लेख छ। 64वटा कम्पनीसँग पिपिए गर्दा मिचिएको कानूनका कारण राज्यलाई 1 करोडभन्दा बढी राजस्व घाटा भएको खरेलको जिकिर छ। यसरी एकपछि अर्को गर्दै कुलमानमाथि आरोप र दबाव श्रृङ्खला बढ्दै गएको छ, जसको लहरो प्रचण्डसम्म पुगेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।